नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। साथै तपाईहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज म तपाईहरूलाई अल्छीको पुर्पुरो भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। यस कथालाई लीला सिंह कर्माज्यूले सङ्कलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशमा एउटा गाउँमा साह्रै गरिब बाहुन बाहुनी बस्थे। उनीहरूको एउटा झुप्रो घर थियो। बाहुन आफू दुखी भइकन पनि ज्यादै अल्छी स्वभावका थिए। बिहान बेलुकाको छाक टार्नको लागि बाहुनीले कहिले सिस्नोको फाँडो बनाउँथिन् त कहिले गाउँभरि ढिकी जाँतो गरी ल्याएको कनिकाको भात पकाएर टार्ने गर्थिन्। बाहुनी भने त्यस्तै जाँगरिली थिइन्, तर बाहुन भने अदमस्ती र अल्छीको पुर्पुरो नै थिए। बाहुनीलाई आफ्नो लोग्ने अल्छी भएकै कारणले गर्दा भोकभोकै खानै नपाइकन मर्ने भयो भनेर ज्यादै चिन्ता लागिरहेको थियो। त्यस्तैमा एक ताकाका कुरा हो। जाडो महिना भएको हुनाले बाहुन अगेनाको छेउको मझेरीमा सुत्ने गर्थ्यो, तर बाहुनी भने चौकानिर सुत्थिन्। बाहुन अल्छी भएको हुनाले र अगेनाको तातो पाइने हुनाले पनि निदाएर घुर घुर गर्न थाले। उता जाडो निकै बढेकाले र तातो लुगाफाटो पनि नभएको कारणले गर्दा बाहुनीलाई भने पटक्कै निन्द्रै लागेन। त्यसैले गर्दा पनि बाहुनीको मनमा अनेकौं कुराहरू खेल्न थाले। उनी मनमा नै सोच्न थालिन्, हे ईश्वर, यस्ता नामर्दको स्वास्नी म कुन जुनीको पापले गर्दा हुनु परेको होला। बरु मलाई एकैचोटिमा लिएर जाऊ भगवान, यसरी खान नदी नदी नमार। बाहुनी फेरि कोल्टे फेर्थिन् अनि फेरि मनमा नै भन्थिन्, हुन त ईश्वरलाई पनि यस कुरामा के दोष दिनु, आफ्नै लोग्ने महा अल्छी छन्, काम गर्ने म मात्र छु। फेरि गाउँलेहरू पनि त मलाई बाहुनी बजै भनेर सम्मान गर्छन् नि, त्यही भएर पो त जस्तो पायो त्यस्तो काम पनि गर्न मिलेन। त्यस्तै कुरा मनमा खेलाउँदै खेलाउँदै बिहानीको चिसो चिसो बताससँगै भाले पनि बास्न थाल्यो। उज्यालो भएको हुनाले बाहुनी जुरुक्क उठिन् र बडार कुडार गरी दैलो आटी चौकी मझेरी लिपपोत गर्न थालिन्। त्यसपछि उनले अगेनामा आगो बालिन्। पूर्वबाट उदाएको घाम मास्तिर पुग्दा बल्ल बाहुन उठ्यो। अनि ऊ अगेनामा तिघ्रा समेत फाटिने गरेर टाङ फटाएर आगो ताप्न थाल्यो। बाहुनको यस्तो तमासा देखेर बाहुनी भने निकै दुखी भइन् अनि आफूलाई मनमा नै धिक्कार्दै बाहुनको छेउमा गएर बसिन् र अलिअलि कुरा कोट्याउन थालिन्। बाहुन भने बाहुनीको कुरा सुन्नुभन्दा आगोतिर नै आँखा फुराउँथ्यो। बाहुनीले भनिन्, हैन बुढा, अब त तपाईले पनि त केही काम गर्नु पर्यो भन्या। सधैँभरि यसरी बसेर कहिलेसम्म चल्छ? तपाई केही काम खोजेर गर्नुहोस् न, अनि म पनि यताउता गरौँला नि। दुई चार पैसा जोगो गरेर एउटा दुधालो भैँसी किनेर दुध बेच्ने र दुध बेचेर आएको पैसाले आरामसँग जीवन गुजारा हुन्छ। अब जसरी भए पनि बाँच्ने काम त गर्नै पर्यो नि, यसरी बसेर हुँदैन है बुढा। बाहुनीको कुरा सुनेर बाहुनले भने, होइन ए बुढी, पैसा त कमाउने भनेर त भन्छेस्, तर कमाउने चाहिँ कसरी? कसैले काम पनि दिँदैनन्। त्यसपछि बाहुनीले भनिन्, अब केही नजानिकन त कसले काम दिन्छ र? बरु यताउता गएर केही कुरा सिक्नुहोस् न, अनि केही सिकेपछि त कसो काम नपाइएला र? अनि त्यसपछि पैसा कमाउन त कति नै समय लाग्ला र। बाहुनले आफ्नो कुरा राख्दै भन्यो, कहाँ गएर कुरा सिक्ने त?
छ्या, त्यति जाबो कुरा पनि मैले सिकाउनु पर्छ? ठुला बडा राजा महाराजको सभामा गएपछि कुरा त सिकिहाल्छ नि। बाहुनीको यति कुरा सुनिसकेपछि बाहुनले भन्यो, लौ त लौ, त्यस्तै कुरा हो भने म भोलिदेखि नै कुरा सिक्न जान्छु। त्यस रात बाहुन बाहुनीले यसै विषयमा गन्थन गरेर रात काटे। भोलि बिहान सबेरै बाहुन कुरा सिक्नको लागि घरबाट बाहिर हिँडे। यसरी जाँदा जाँदै उसले बाटोमा शीतका थोपाहरू देख्यो। अल्छी बाहुनले बाटैमा शीतका थोपाहरू देखेर त्यस शीतलाई थिचोलेर पनि जान सकेन अनि ईत शीत भनी घरतिर फर्किए। जब बाहुन बेलुका घर आइपुग्यो तब बाहुनीले सोधिन्, बुढा आज के सिक्नुभयो त? बुढीको प्रश्नको जवाफ दिँदै बाहुनले भन्यो, ईत शीत। त्यसपछि बाहुनीले मनमा नै भनिन्, धन्न मेरो बुढाले यति कुरा भए पनि आज सिकेछन्। उनीहरू एकैछिन चुप लागेर बसे र पछि घरमा पाकेको मिठो मसिनो खाएर सुत्न लागे। अघिल्लो दिन जस्तै भोलिपल्ट पनि बाहुनीले खोले फाँडो पकाएर बाहुनलाई खान दिइन् अनि कुरा सिक्न जानु भनेर पठाइन्। बाहुनले आज शीत भएको कानला नाघिसकेको थियो। त्यतिकैमा बाँदरहरूले रुखका हाँगाहरूमा फङ्का हान्दै घ्वाक्क घुक्क गरेको सुनेर बाहुन हिजो ईत शीत आज चाहिँ घ्वाक्क घुक्क भनी त्यत्तिकै घर फर्कियो। बाहुनीले हिजो जस्तै आज के सिक्नुभयो बुढा भनेर सोधिन्। बाहुनले पनि ईत शीत घ्वाक्क घुक्क भनी जवाफ दियो। भोलिपल्ट पनि अघिल्ला दिनहरू झैँ बाहुन कुरा सिक्नको लागि गए। आज ऊ शीत भएको र घ्वाक्क घुक्क पनि कटेर वन पुगिसकेको थियो। अलि पर पुगेपछि बाहुनले ठाडा ठाडा कान लाएर हिँडेका दुई मृगहरू देखे। त्यसपछि बाहुनले ईत शीत घ्वाक्क घुक्क ठाडो ठाडो कान, जे तैँले चिताए सो मैले जान भन्दै आफ्नो टोपी हातमा लिएर घरतिर बुकुर्सी मार्यो। घर पुगेपछि बाहुनले त्यही टुक्कालाई लय हालेर बाहुनीलाई सुनायो। बाहुनी पनि ज्यादै खुसी भइन् र मनमा नै सोच्न थालिन्, घरमा बसेर यत्तिकै बेकामे हुनुभन्दा त केही कुरा त सिकेछन् मेरो बुढाले। उनी यति सोच्दै भान्सातिर लागिन्। साँझको खाना खाइवरी बुढाबुढी सुते। सदाझैँ बाहुन फेरि कुरा सिक्नको लागि घरबाट हिँड्यो। तर आज उनले हिजो जस्तो केही कुरा देखेनन्। त्यसैले गर्दा पनि होला ऊ लुखुर लुखुर गरी अगाडि बढ्न थाल्यो। यसरी ऊ जाँदा जाँदै एउटा राजाको राज्यमा पुग्यो र त्यही नजिकै एउटा घरमा बास मागेर बस्न थाल्यो। दैव संजोग, त्यस राज्यका राजाले भने नयाँ नयाँ कुरा सुन्ने इच्छा गर्दा रहेछन् अनि सभामा गई नयाँ नयाँ कुरा सुनाउनेलाई 5 रुपैयाँ बक्सिस पनि दिने चलन रहेछ। यति कुरा थाहा पाइसकेपछि बाहुनले आफू पनि भोलि राजाको सभामा जाने निधो गर्यो। उनी भोलिपल्ट नै राजाको सभामा गए। सबैको भन्ने पालो सकिएपछि अल्छी बाहुनले के भनौँ के भनौँ भएर आत्तिएर भन्न थाले, ईत शीत घ्वाक्क घुक्क ठाडो ठाडो कान, जे तैँले चिताइस् सो मैले जान। यसरी आत्तिएर बाहुनले सुनाएको टुक्कामा राजालाई भने बडो चाख लागेछ। राजाले उनलाई फेरि त्यही टुक्का दोहोऱ्याएर भन्न लगाए। बाहुनको कुरा मन परेर राजाले 5 रुपैयाँको साटो बाहुनलाई 10 रुपैयाँ बक्सिस दिएर पठाए। अनि यता सँगसँगै सभा पनि टुङ्गियो। उता अल्छी बाहुनले पैसा कमाउने बाटो पहिल्याइसकेको थियो। त्यसपछि भने उसले अझ बढी रुपैयाँ कमाएर मात्र घर जाने निधो गर्यो।
अनि आफू बास बसेको घरमा दलानमा आसन जमाउँदै भोलि चाहिँ राजाको सभामा गई के भन्ने होला भनी सोच्न थाल्यो। भोलिपल्ट राजदरबारमा राजाको दारी काट्नको लागि हजाम आइपुगेछ। हजामले राजाको दारी पानीले भिजायो र दारी काट्न मात्र के लागेको थियो, त्यति नै बेला राजालाई हिजो बाहुनले भनेको टुक्का याद आयो। अनि त्यसपछि राजाले हजामलाई पख पख भनी खल्तीबाट कागज झिकेर भन्न थाले, इत शीत घाक्क घुक्क ठाडा ठाडा कान, जे तैँले चिताइस् सो मैले जान। राजाको यो कुरा सुन्ने बित्तिकै हजाम डरले थुरथुर काम्दै दुई हात जोडी बिन्ती गर्न थाल्यो, सरकार, यसमा मेरो केही दोष छैन। हजुरलाई आजै मार्नु भनेर मलाई तपाईकै मन्त्रीले पठाएको हो। मलाई माफ गरिदिनुहोस् सरकार। मेरो घरमा ससाना लाला बालाहरू छन्, कृपया मलाई छोडिदिनु। यदि मैले हजुरलाई मारिन भनेदेखि मन्त्रीले मेरो सबै परिवारलाई मारिदिन्छु भनेर मलाई धम्की दिएका थिए। त्यसै कारणले गर्दा पनि मैले यो सब गर्न लागेको हुँ। क्षमा पाऊ महाराज। यति भन्दै हजाम थरथर काम्न थाल्यो। त्यसपछि राजाले सबै कुरा बुझेर मन्त्रीलाई तुरुन्त थुनामा राखे। यति सबै कुरा भइसकेपछि राजाले जुन कुराले गर्दा आफ्नो ज्यान बचेको थियो त्यही कुरा भन्ने बाहुनलाई खोजी ल्याउनु भनी आफ्ना सैनिकहरूलाई हुकुम दिए। राजाको हुकुम पाउने बित्तिकै राजाका पहरेदारहरूले पनि तुरुन्त अल्छी बाहुनलाई खोजी राजाको सामु दाखिल गरे। अनि राजाले बडो खुसीका साथ बाहुनलाई 500 रुपैयाँ बक्सिस दिई पठाए। अल्छी बाहुनको कारणले गर्दा राजाको ज्यान जोगिएको थियो। उता बाहुन भने ज्यादै खुसी थियो। राजाले दिएको सबै बक्सिस पोको पारी ऊ घरतिर कुलेलाम ठोक्यो। बाहुनी पनि आफ्नो लोग्नेको हातमा यति धेरै पैसा देखेर ज्यादै खुसी भइन्। अनि त्यही पैसाले उनीहरूले गाई भैँसी, खेतबारी र बाख्राहरू किनेर खुसी साथ बस्न थाले। पछि पो गाउँलेहरूले थाहा पाए, अल्छी बाहुन त अल्छी हैन रहेछ, अचेल त उनी चौपट्टै जाँगरिला भएका छन्। अनि बाहुनीले पनि आफ्नो लोग्नेलाई ईश्वर झैँ मान्न थालिन्। त्यसको केही समयपछि बाहुनी दुई जिउकी भइन्। घरमा हरुवा चरुवा भएको कारणले उनलाई कुनै दुःख भएन। हरेक दिन गाउँलेहरू बाहुनको घरमा आई गफिन्थे। पहिले त्यति बाहुन बाहुनीलाई भाउ नदिने गाउँलेहरू पनि अहिले आएर खोइ खोइ बाहुन बा दर्शन पाऊ भनी गोडा ढोग्न थाले। अनि बाहुन भने उनीहरूको थाप्लोमा हात राखेर भाग्यमानी भएस् भनी आशीर्वाद दिन्थे। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।